हिजो अध्ययन गरेका थियौँ है। अब आजको कुरा गर्दाखेरि हामीले गस्ती जाने कर्मचारीले केही अपनाउनु पर्ने तरिकाहरू अथवा चाहिँ कुनै उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट सुरु गर्दैछौँ। जस्तो गस्ती जाने कर्मचारीले के गर्नु पर्यो त भन्दाखेरि मौसम अनुसारको पोसाक चाहिँ लगाउनु पर्ने हुन्छ है। कतिपय अवस्थामा के हुनसक्छ त भन्दाखेरि चिसो मौसम हुनसक्छ, त्यसोमा हामीले चाहिँ अलिकति बाक्लो होइन उनीका कपडाहरू होइन जकेटहरू चाहिँ लगाउनु पर्ने हुन्छ होइन न्यानोको लागि। अनि कतिपय अवस्था चाहिँ गर्मी मौसम हुनसक्छ होइन, गर्मी मौसममा चाहिँ हामीले सोही अनुसारको चाहिँ अलिकति पातलो सुतीको कपडाहरू चाहिँ लगाउनु पर्ने हुन्छ है। यसरी मौसम अनुसारको चाहिँ पोसाक कपडाहरू चाहिँ लगाउनु पर्ने हुन्छ। अनि गस्ती जानको लागि आदेश भएको सूचनाको विवरण चाहिँ हामीले जान्नुपर्छ है। कहाँ जानको लागि चाहिँ सूचना भएको छ होइन, कति बजे जाने हो, कतिजना जाने हो होइन, कति दिनका लागि जाने हो होइन, आदि इत्यादिको बारेमा पनि हामी चाहिँ जान्नुपर्ने हुन्छ भने त्यो गस्ती जाँदाखेरि कसलाई चाहिँ कमान्डर तोकिएको छ, कसको नेतृत्वमा चाहिँ गस्ती जाने हो, त्यो कुरा पनि हामीले चाहिँ के गर्नुपर्छ, चिन्नुपर्छ, जान्नुपर्छ है। र आवश्यकता अनुसार हात हतियारहरू चाहिँ लिनुपर्ने होला होइन, लट्ठीहरू अथवा चाहिँ कुनै सशस्त्र वनरक्षक टिम जाने हो भने कुनै हतियार पनि लिएर जानुपर्ने होला, बन्दुकहरू होइन। ती कुरा पनि के गर्नुपर्छ त भन्दाखेरि हामीले ध्यान दिनुपर्छ, त्यो पनि तयारी गर्नुपर्छ भने कतिपय अवस्थामा हामीले केही टिप्नुपर्ने हुन्छ होइन, जस्तो कलम, कापी, नोटबुक तथा सञ्चारका साधनहरू, मोबाइलहरू होइन, त्यो बोक्नुपर्ने पनि हामीले चाहिँ ध्यान दिनु पर्यो। ती कुराहरू होइन, यी चाहिँ सामग्रीहरू नछुटुन् भन्ने तरिकाले हामीले तयारी गर्नु पर्यो। रातिको समयमा जानुपर्ने अवस्था छ भने हामीले चाहिँ टर्च लाइट पनि बोक्न बिर्सिनु भएन। लाठी, लट्ठीहरू, छडीहरू हामीले लग्नुपर्ने ती पनि लैजानु पऱ्यो भने डोरी पनि हामीले चाहिँ साथमा बोक्नुपर्ने हुन्छ। र सानो सानो ब्याकप्याक भनेको चाहिँ, यो ब्याकप्याक भनेको चाहिँ सानो केही चाहिँ अब होइन गस्तीका साना साना सामग्रीहरू अटाउने एउटा किसिमको ब्याग हो होइन, झोला है, त्यो पनि हामीले चाहिँ साथमा लिनु पर्यो। अनि पानीको बोतल, सफा पानीको व्यवस्था गर्नु पर्यो होइन। जहाँ कहीँ गस्तीको समयमा हामीलाई चाहिँ पानी नपाउने अवस्था हुनसक्छ होइन, त्यो भएको हुनाले के गर्नु पर्यो त भन्दाखेरि कम्तीमा पनि हामीले चाहिँ केही होइन केही समय पुग्ने हामीले चाहिँ एउटा दुईवटा बोतल चाहिँ हामीले पानीको बोतल पनि सफा पानी बोक्नुपर्ने हुन्छ। र कतिपय अवस्थामा सुरक्षाको लागि आगो बाल्नुपर्ने हुनसक्छ होइन, त्यो भएको हुनाले सलाई, लाइटर आदिको पनि के गर्नुपर्छ त भन्दाखेरि बन्दोबस्त चाहिँ हामीले चाहिँ गर्नुपर्ने अवस्था हुन्छ है। यसरी हामीले गस्तीमा जाँदाखेरि यी तरिकाहरू अथवा चाहिँ यी कुराहरूलाई हामीले चाहिँ मनन गर्नुपर्छ, ध्यान दिनुपर्छ। र गस्ती जानको लागि हामीलाई चाहिँ तोकिएको समयभन्दा कम्तीमा पनि हामी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि 10 मिनट अगाडि तयार हुनुपर्छ है। अब गस्ती जाने समय भइसकेको छ, ओहो म त तयारी भएको छैन, लुगा लाएको छैन, जुत्ता लाएको छैन भनेर यस्ता किसिमको चाहिँ बहाना गर्नु हुँदैन। कम्तीमा पनि हामी चाहिँ गस्ती जाने समय निर्धारित गरेको छ भने, जस्तो बेलुका चाहिँ ल 4 बजे चाहिँ गस्तीमा निस्केन भनेर चाहिँ एउटा किसिमको चाहिँ सूचना भएको छ भने हामी 3 बजेर 50 मिनटमा हामी के गर्नु पर्यो, तयार हुनु पर्यो है। मानव 6 बजे जाने भनेको छ भने के गर्नु पर्यो त भन्दाखेरि 5 बजेर 50 मिनटमा चाहिँ तयार हुनु पर्यो होइन। 7:30 बजे अथवा 7:30 जाने भनेको छ भने 7:20 चाहिँ हामी तयार हुनु पर्यो। भनेको गस्ती जानको लागि हामीलाई चाहिँ जुन समय हामीलाई चाहिँ तोकिएको छ त्यो समयभन्दा कम्तीमा पनि हामी 10 मिनट अगाडि चाहिँ तयार भएर होइन, रेडी भएर चाहिँ ल ठिक अब चाहिँ जाने पोजिसनमा चाहिँ रहनुपर्छ होइन। गस्ती जाने समयमा फेरि के छुट्यो के भयो होइन, अला म त तयार भएको छैन भन्ने तरिकाले चाहिँ हामी चाहिँ त्यसरी प्रस्तुत हुनु भएन। अनि लामो समय गस्ती जानुपर्ने अवस्था र कतिपय चाहिँ आकस्मिक रूपमा चाहिँ लामो समय बस्ने ठाउँभन्दा बाहिर जानुपर्ने अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सुक्खा खानाको चाहिँ तयारी गर्नुपर्छ। भनेको जस्तो सुक्खा खाना भन्नाले हामीले चाहिँ अलिकति जङ्क तयारी फुडहरू के, जस्तो चाहिँ होइन चाउचाउ बिस्कुटहरू होला होइन, यद्यपि अन्य चाहिँ ब्रेडहरू केही होला होइन। अलिकति चाहिँ हामी एकदमै लामो समयको लागि अथवा चाहिँ धेरै टाढा चाहिँ हामी गस्ती जाँदैछौँ भने होइन, अब जङ्गलमा त होइन त्यहाँ पसलहरू हुने कुरा भएन, अलिकति बाहिर निस्किनु पर्ने हुन्छ होइन। त्यो भएको हुनाले जङ्गलमा गस्ती गर्नुपर्ने भयो भने जङ्गलमा खानेकुरा पनि हामीले चाहिँ होइन पाउँदैनौँ। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो त भन्दाखेरि तयारी खानेकुराहरू, सुक्खा खानेकुराहरू होइन हामीले चाहिँ बोक्नुपर्ने हुन्छ है। र गस्ती जाने टोलीलाई हामीले चाहिँ गस्तीको उद्देश्यबारे चाहिँ स्पष्ट पार्नुपर्छ, के के कामको लागि, के उद्देश्यको लागि हामी चाहिँ गस्ती जाँदैछौँ, कहाँ के भइरहेको छ होइन, अर्थात् चाहिँ कतै काठ तस्कर भएको शङ्का छ कि, अर्थात् चाहिँ वन्यजन्तुको चोरी सिकारी भएको चाहिँ शङ्का छ कि, ती कुराहरू होइन त्यो ठाउँमा हामीले चाहिँ गस्ती यो कारणले गर्दैछौँ, यो उद्देश्यले गर्दैछौँ भन्ने कुरा पनि के गर्नुपर्छ त भन्दाखेरि स्पष्ट पारिदिनुपर्छ है। अर्को भनेको हामी गस्ती जाने वन कर्मचारीले ध्यान दिनुपर्ने कुरा तथा गर्नुपर्ने केही कार्यहरू छ होइन। जस्तो खतरापूर्ण स्थानहरूमा बढी ध्यान दिनु पर्यो होइन। खतरापूर्ण स्थानहरूमा चाहिँ ए केही फरक पर्दैन भनेर चाहिँ होइन, त्यसलाई चाहिँ सामान्यकरण गर्नु भएन होइन। जनसम्पर्क बढाउने तथा शिष्ट व्यवहार गर्नु पर्यो होइन। कोही मान्छेहरू चाहिँ जस्तो गस्ती जाने क्रममा अथवा चाहिँ गस्तीमा भइरहेको बेलामा चाहिँ हामी चाहिँ वन क्षेत्रभन्दा नजिकै बस्ती छ भने त्यस्तो ठाउँमा चाहिँ मान्छेहरू भेटिन्छन् होइन। त्यस्तो ठाउँमा के गर्नु पर्यो, शिष्ट व्यवहार गर्नु पर्यो, नम्र व्यवहार गर्नु पर्यो। कुनै खास वस्तुलाई हामीले चाहिँ भेटायौँ भने, देख्यौँ भने हामीले चाहिँ राम्रोसँग मजाले निहाल्नु पर्यो क्या होइन। कतै केही देखिएको छ, आला यो त यस्तो उसो भनेर चाहिँ त्यत्तिकै चाहिँ आफूले चाहिँ अनुमान गर्नु भएन। त्यो वस्तुलाई हामीले चाहिँ सूक्ष्म तरिकाले होइन एकदम राम्रोसँग चाहिँ निहालेर चाहिँ हेर्नुपर्ने हुन्छ होइन। अप्ठ्यारो ठाउँ होइन, झाडी अथवा चाहिँ रुखका टोड्काहरू चाहिँ हामीले के गर्नुपर्छ, रुखका चाहिँ कुनै रुखहरू के हुन्छन् भन्दाखेरि प्वाल परेका टोड्काहरू, ठुलो प्वाल भएको क्या होइन। त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि चाहिँ ओके, त्यस्तो चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यस्तो टोड्काहरू छ भने होइन त्यहाँ आवाजहरू केही होइन निहालेर सुन्नुपर्छ। कहिलेकाहीँ हिंस्रक वन्यजन्तुहरू त्यहाँ लुकेको बसेको हुनसक्छ क्या। त्यो भएको हुनाले अप्ठ्यारो ठाउँ, झाडी, रुखका टोड्काहरू हामीले के गर्नु पर्यो, राम्रोसँग चाहिँ निहालेर हेर्नु पर्यो र त्यहाँ चाहिँ आवाजहरू एकदम ध्यान दिएर सुन्नु पर्यो। किन त्यसो गर्ने त भन्दाखेरि, त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले कुनै हिंस्रक वन्यजन्तु नजिकै लुकेर बसेको हुनसक्छ होइन, त्यसबाट हामी सचेत जोगिन सक्छौँ क्या है। अनि अर्को चाहिँ हिँड्दा हामीले चाहिँ चारैतिर ध्यान दिएर हिँड्नुपर्ने हुन्छ होइन, जथाभावी मन लाग्दै हिँड्ने गर्नु भएन, चारैतिर हामी चाहिँ ध्यान दिएर चाहिँ हिँड्नुपर्ने हुन्छ। रातको समयमा हल्ला नगरी शान्तसँग हिँड्नुपर्छ। राति दिनमा जहिले पनि हामी चाहिँ हल्ला गर्नु हुँदैन र अरूको कुरा पनि सुन्नुपर्छ। आफू मात्रै यसो उसो भनेर चाहिँ गफ लगाउने, अरूको कुरा सुन्दै नसुन्ने भयो भने चाहिँ कहिलेकाहीँ हामी दुःख पाउन सक्छौँ क्या। र अपराधी हामीले चाहिँ यदि चाहिँ कसुरदार अपराधी अभियुक्तहरू हामीले चाहिँ देखिहाल्यौँ भने होइन जङ्गलमा, त्यस्तो अवस्थामा हामीले चाहिँ भाग्न उम्कन नदिने आवश्यक व्यवस्था मिलाउनुपर्छ। कुनै अस्वाभाविक कुराहरू देखेमा चाहिँ नोट गर्नुपर्ने हुन्छ। हामीले केही देख्यौँ, त्यो वस्तुलाई हामी के हो भन्ने कुरा छुट्याउन सकेनौँ होइन, त्यस्तो अवस्थामा पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि नोट गर्न सक्छौँ, टिप्न सक्छौँ होइन, यस्तो ठाउँमा यस्तो वस्तु देखिएको भेटिएको भनेर है। अनि असहाय वन्यजन्तु फेला पर्यो भने होइन, कुनै चाहिँ असहाय होइन, टुहुरा होइन अथवा चाहिँ उद्धार गर्नुपर्ने किसिमका चाहिँ वन्यजन्तुहरू चाहिँ हामीले बिरामी वन्यजन्तु भेट्यौँ भने के गर्नु पर्यो, सहयोग गर्नु पर्यो, उपचारको लागि हामीले चाहिँ खबर गर्नु पर्यो। र गस्तीको क्रममा हामीले के गर्नु हुँदैन, चुरोट लिनु खानु हुँदैन, मादक पदार्थहरू सेवन गर्नु हुँदैन होइन, अथवा चाहिँ अशोभनीय हरकतहरू चाहिँ गर्नु हुँदैन होइन। गस्ती जाने भनेर गएको छ, वनको सुरक्षाको लागि गस्ती गएको छ, त्यहाँ चाहिँ पिकनिक गएको जस्तो होइन, अर्थात् चाहिँ कुनै टुर गएको जस्तो त्यो किसिमको चाहिँ व्यवहार गर्नु भएन। अशोभनीय हरकत होइन, नाचगान गरेको छ जङ्गलमा चाहिँ गीत बजाएको छ है, त्यो किसिमको चाहिँ गर्न भएन। भनेको हाम्रो उद्देश्य के हो होइन, हामीले चाहिँ चुस्त दुरुस्त गस्ती गरेर चाहिँ वन वन्यजन्तु होइन, वन पैदावार होइन, वन सम्पदाको के हो त भन्दाखेरि संरक्षण गर्ने चाहिँ हाम्रो उद्देश्य हो, मुख्य उद्देश्य। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो होइन, गस्तीको क्रममा चाहिँ चुरोट खाने, मादक पदार्थ खाने होइन, रमाइलो नाचगान गरिदिने, अशोभनीय किसिमका चाहिँ हरकतहरू गर्ने, त्यो चाहिँ गर्नु हुँदैन। र हामीले कुनै व्यक्तिलाई चाहिँ हामीले पक्राउ गरिहाल्यौँ होइन, कसैलाई समातिहाल्यौँ भने त्यसलाई चाहिँ अनावश्यक रूपमा कुटपिट गर्न हुँदैन, उसलाई चाहिँ मानवीय व्यवहार गर्नुपर्छ है। अनावश्यक रूपमा हैरानी गर्ने, कुटपिट गर्ने चाहिँ गर्नु हुँदैन। उसलाई चाहिँ के गर्नु पर्यो त, हामीले चाहिँ पक्राउ गर्छौँ र पक्राउ गरेर हामीले चाहिँ ल्याउँछौँ। लिइसकेपछि उसलाई चाहिँ केरकार गर्नुपर्ने भनेको अनुसन्धान अधिकृतले गर्छ होइन। त्यो भएको हुनाले हामीले चाहिँ अनावश्यक रूपमा हैरानी दिने, कुटपिट गर्ने किसिमको अवस्था पनि त्यहाँ सिर्जना गर्नु। र बढी अपराध हुने केही ठाउँहरू छन् होइन, त्यस्तो चाहिँ शङ्कास्पद इलाकाहरू छन् भने हामीले के गर्नुपर्छ, ती ठाउँमा चाहिँ अलिकति गस्ती हामीले के गर्नुपर्छ, बढाउनु पर्ने हुन्छ है। अलिकति शङ्कास्पद अलिक बढी अपराध हुने ठाउँहरू छन् भने त्यस्तो ठाउँमा अलिकति गस्ती बढाउने र अलिकति चाहिँ गस्ती के अरे अपराधहरू कम हुने त्यो किसिमको चाहिँ ठाउँहरू छन् भने त्यहाँ चाहिँ त्यो गस्ती चाहिँ अलिक कम त गरे पनि हुने भयो। अर्को हामीले जान्नुपर्ने कुरा के छ त भन्दाखेरि फेरि गस्ती जाने वन कर्मचारीलाई कस्तो कस्तो कुराको जानकारी हुनुपर्छ भनेको छ। हामीलाई सबै कुराको जानकारी हुनुपर्छ होइन। मुख्य गरी हामीले चाहिँ अघि भनेको होइन, निडर, चनाखो होइन, त्यसपछि अधिकार कर्तव्यप्रति चाहिँ जानकार भएको होइन, जिम्मेवार जवाफदेही हुने किसिमको हुनु पर्यो होइन। अनि त्यसपछि वन संरक्षणको भावना हुनु पर्यो। यी एउटा किसिमको चाहिँ त्यो एउटा किसिमको चाहिँ नैतिक कर्तव्य जस्ता कुराहरू भयो। अरू के कुरा जानकारी हुनुपर्छ त भन्दाखेरि थप चाहिँ भन्दाखेरि वन कर्मचारीको काम कर्तव्य अधिकार के हो, तत्काल परिस्थिति र समयको अध्ययन गर्न सक्ने अथवा त्यो किसिमको जानकारी हुनु पर्यो। गस्तीको उद्देश्य र गस्ती गर्ने तरिकाबारे पनि जानकारी हुनु पर्यो होइन। आपराधिक मनोवृत्ति भएका, कोही चाहिँ आपराधिक गतिविधि गर्ने त्यस्तो किसिमको चाहिँ मनोभाव भएका, दुष्चरित्र भएका व्यक्तिहरूको बारेमा पनि जानकारी हुनु पर्यो कि होइन। यहाँ यस्तो किसिममा चाहिँ यहाँ चाहिँ के छन् त भन्दाखेरि यस्तो यस्तो मान्छेहरू छन् भन्ने किसिम त्यो पनि जानकारी हुनु पर्यो भने सम्भावित चोरी सिकारी हुने स्थानहरू कहाँ कहाँ हुन् होइन, कहाँबाट चाहिँ वन पैदावारहरू, वन्यजन्तुहरू, होइन, वन सम्पदाको चाहिँ चोरी तस्कर भइरहेको छ भन्ने कुरामा पनि के हुनुपर्छ त भन्दाखेरि जानकार हुनुपर्छ। ती स्थानहरूको बारेमा जानकारी चाहिँ हामीले पाउनुपर्ने हुन्छ। त्यो भयो भने हामी चाहिँ राम्रो हुन्छ, अर्थात् हामीले चाहिँ त्यो जानकारी भयो भने हामीले चाहिँ गस्तीलाई अझ राम्रोसँग हामीले के गर्न सक्छौँ त भन्दाखेरि प्रभावकारी बनाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ है। यी कुरामा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अर्को भनेको वन रक्षकको केही काम कर्तव्य अधिकारहरू छन्। यहाँ धेरै कुराहरू भनेको छ होइन। अब मुख्य काम त म यहाँ हामीले चाहिँ छलफल गर्दै आइरहेको छौँ होइन। वन क्षेत्रको चाहिँ गस्ती गरेर चाहिँ वन अपराध नियन्त्रण गर्ने होइन, ती कुराहरू भए मुख्य कुराहरू। यद्यपि यहाँ मैले धेरै कुराहरू छ, तर मलाई तपाईँलाई जिस्ट समग्रमा मैले भनिदिन्छु होइन। वन रक्षक भनेको चाहिँ सहायक तेस्रो तहमा रहेर काम गर्ने वन प्राविधिक कर्मचारी हो। यद्यपि उसको काम के हो त भन्दाखेरि अलिकति सहयोगी भूमिकामा चाहिँ वन रक्षक रहन्छ। भनेको वन रक्षकको सुपर्यवेक्षक भनेको सहायक वन अधिकृत हो, अर्थात् त्यो डिभिजन सब डिभिजन वन कार्यालयको चाहिँ वन अधिकृत हो। उसको चाहिँ प्रत्यक्ष निगरानी नियन्त्रणमा होइन रहेर चाहिँ उसलाई सहयोग गर्ने भूमिका चाहिँ के हो त भन्दाखेरि वन रक्षकको हो। जस्तो चाहिँ वन गस्ती कार्य गरेर चाहिँ के त भन्दाखेरि वन अपराधलाई के हो त भन्दाखेरि नियन्त्रण गर्ने होइन। अरू चाहिँ के हो त भन्दाखेरि अन्य चाहिँ वन अधिकृतलाई के गर्नु पर्यो त भन्दाखेरि अन्य चाहिँ घरधुरी सर्वेक्षण होला, वन मापनका कुरा होला, त्यसमा चाहिँ सहयोग गर्ने होइन। विभिन्न चाहिँ के हो त भन्दाखेरि सामुदायिक वन, धार्मिक वन होइन, जुन चाहिँ कबुलेती वन, जुन चाहिँ समुदायमा आधारित चाहिँ के त भन्दाखेरि वन व्यवस्थापन प्रणालीहरू छन्, तिनीहरूको चाहिँ व्यवस्थापन कार्यमा पनि के त भन्दाखेरि त्यहाँ चाहिँ टेक्निकल सपोर्टको लागि कसलाई सहयोग गर्ने त भन्दाखेरि सहायक वन अधिकृतको प्रत्यक्ष नियन्त्रण निगरानीमा रहेर चाहिँ सहयोग गर्ने पनि के हो त भन्दाखेरि वन रक्षकको भूमिका हुन सक्छ। यद्यपि समग्रमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि वन रक्षक भनेको स्पेसल्ली सहायक वन अधिकृतको प्रत्यक्ष मातहतमा होइन, उसको चाहिँ नियन्त्रण निर्देशनमा रहेर चाहिँ काम गर्ने कर्मचारी हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। सुपर्यवेक्षक भनेको सहायक वन अधिकृत होइन, सहायक वन अधिकृतलाई सहयोग गर्नुपर्ने हुन्छ है। अब गस्तीबाट हामीले माथि गस्तीबाट के गर्ने कसो गर्ने भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। अब गस्ती त जान्छौँ हामी होइन, गस्ती जाँदा के गर्ने होइन, गइसकेपछि के गर्ने भन्ने कुरा पनि हामीले अध्ययन गऱ्यौँ। अनि त्यसै गरी चाहिँ कस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने, के कुरामा चाहिँ के होइन बढी चाहिँ हामी चाहिँ फोकस गर्नुपर्ने, ती कुराहरू चाहिँ हामीले अध्ययन गऱ्यौँ। अब गस्तीबाट फर्किसकेपछि के गर्ने त होइन, गस्ती पनि गयौँ होइन, हामीले चाहिँ एउटा किसिमले चाहिँ गस्ती सम्पन्न गऱ्यौँ। अब त्यो सम्पन्न गरिसके सधैँ जङ्गलमा बसिराख्ने कुरा भएन, फेरि निश्चित अवधि फेरि अर्कोचोटि जानुपर्ने होला, तर फर्किन्छौँ। गस्तीबाट फर्किसकेपछि के गर्छौँ त भन्दाखेरि हामी चाहिँ गस्तीमा जाँदा साथमा लगेका केही चाहिँ हात हतियार छन् भने वा अन्य कुनै आवश्यक सामग्रीहरू छन् भने ती सामग्रीहरू ठिक अवस्थामा भए नभएको चेक गरेर चाहिँ के गर्ने, बुझाउनु पर्ने हो भने बुझाउने। गस्ती गर्दा आफूले चाहिँ देखे जानेका कुराहरूको बारेमा सामूहिक रूपमा छलफलद्वारा निष्कर्ष निकाली गस्ती कमान्डर मार्फत होइन सम्बन्धित अधिकृतमा चाहिँ जाहेर गर्ने वा गस्ती पुस्तिकामा जनाउने काम गर्नु पर्यो। भनेको जस्तो गस्तीमा हामी चाहिँ एउटा टिम बनाएर जान्छौँ होइन, कुनै एउटा कर्मचारीको चाहिँ के त भन्दाखेरि कमान्डमा उसको चाहिँ होइन उसलाई चाहिँ कमान्डर ठानेर हामी चाहिँ गस्ती टोलीको सदस्य भएर जान्छौँ र फर्किसकेपछि पनि के गर्नु त भन्दाखेरि त्यो गस्तीमा गएको समग्र टोलीको चाहिँ एउटा छलफल, एउटा अन्तिम छलफल हुन्छ। त्यो छलफल भइसकेपछि जे चाहिँ निचोड हुन्छ त्यो कुरा चाहिँ गस्ती टोलीको चाहिँ कमान्डरले के गर्ने भयो त भन्दाखेरि सम्बन्धित अधिकृतलाई चाहिँ जाहेर गर्ने भयो, त्यहाँ चाहिँ रिपोर्ट गर्ने भयो क्या, र गस्ती पुस्तिकामा पनि जनाउने भयो होइन। आफू खुसी चाहिँ के त सबैले फेरि चाहिँ गएर चाहिँ होइन यस्तो भयो उस्तो भयो भनेर कुरा लगाउन लाउने होइन कि एउटा सिस्टमेटिक रूपमा चाहिँ त्यहाँ जानकारी दिनुपर्ने हुन्छ। र आफूले त्यो गस्तीको क्रममा आफूले केही जाने बुझेका कुराहरू छन् भने होइन ती कुराहरू चाहिँ आफूभन्दा पछिल्लो टोली होइन फेरि चाहिँ अर्को टोलीमा आफू नजान पनि सकिन्छ होइन, त्यो अर्को चोटि जाने जुन टोली कर्मचारीहरू छन् तिनीहरूलाई जानकारी गराउनुपर्छ क्या होइन। कुनै ठाउँमा अप्ठ्यारो छ भने त्यो ठाउँमा अप्ठ्यारो थियो, अथवा कुनै ठाउँमा हिंस्रक वन्यजन्तुहरू देखेको थियो भने ओहो त्यो ठाउँमा अलिक सतर्क हुनु होला है, त्यहाँ चाहिँ हिंस्रक वन्यजन्तु भालु रहेछ अथवा चाहिँ चितुवा रहेछ, त्यो किसिमले चाहिँ जानकारी गराउनु पर्यो। अर्को भनेको चाहिँ के त भन्दाखेरि कुनै ठाउँ भौगोलिक रूपमा चाहिँ गाह्रो हुनसक्छ, हिडडुल गर्न नसकिने किसिमको चाहिँ चट्टानहरूले बनेको हुनसक्छ, त्यस ठाउँमा चाहिँ गाह्रो छ, यसरी जानुपर्छ, बाटो यतातिर छ होइन, ती कुराहरू चाहिँ पछिल्लो टोलीलाई के गर्नुपर्छ, जानकारी पनि दिनुपर्छ। अझ राम्रो हुने भयो नि त गस्ती। हाम्रो उद्देश्य भनेको त आफू कसरी सुरक्षित हुने भन्ने त एउटा हो, तर आफू मात्रै भन्दा पनि समग्र वन जङ्गलको पनि सुरक्षा गर्नु हाम्रो उद्देश्य हो। त्यो भनेको तपाईँ मात्रै हुनुहुन्न, त्यहाँ त टिम छ, आफूले जानेको पनि अरूलाई सिकाउने, अरूले के गर्ने त भन्दाखेरि केही अनुभव छ भने आफूले पनि लिने चाहिँ गर्नुपर्ने हुन्छ।
र गस्तीमा गएको टोलीका सदस्यहरू कसैलाई चोटपटक लागेको छ वा स्वास्थ्यमा चाहिँ खराबी भएको छ भने चाहिँ उपचार गराउने तथा आवश्यक परेमा चाहिँ सम्बन्धित अधिकृतमा चाहिँ जानकारी गरी आवश्यक व्यवस्था मिलाउने काम चाहिँ गर्नुपर्ने हुन्छ। गस्तीमा गएको टोलीका सदस्यहरू कोहीलाई चोटपटक लागेको छ होइन, कतै चाहिँ अब हिँडडुल गर्ने क्रममा कसैलाई चोटपटक लाग्न पनि सक्छ होइन, स्वास्थ्य खराबी भएको अब चाहिँ होइन हामी चाहिँ लामो समय हिँडेको जङ्गलमा बसेको होइन, अब चाहिँ कुनै चाहिँ बिरामी भएको अवस्था हुनसक्छ। त्यस्तो छ भने के गर्नु पर्यो त भन्दाखेरि उपचार गराउने व्यवस्था गर्नु पर्यो होइन, त्यहाँ सम्बन्धित अधिकृतलाई जानकारी गराउनु पर्यो, आवश्यक व्यवस्था चाहिँ मिलाउने काम गर्नु पर्यो। अब केही थोरै चाहिँ यहाँ टेबल चाहिँ एकदम महत्त्वपूर्ण टेबल छ होइन, जस्तो कुनै समितिहरूको बारेमा चाहिँ यहाँ जानकारी छ। यो यहाँबाट चाहिँ हामीलाई सोध्न सक्ने प्रश्नहरू पनि अलिक महत्त्वपूर्ण पनि छ भनेर हामीले बुझ्नु होला। एउटा चाहिँ राष्ट्रिय बाघ संरक्षण समिति छ, जसको संयोजक चाहिँ प्रधानमन्त्री हुनुहुन्छ है। र यो राष्ट्रिय बाघ संरक्षण समितिकोमा जम्मा पदाधिकारी सङ्ख्या चाहिँ 11 जना पदाधिकारी रहन्छन् र यो राष्ट्रिय बाघ संरक्षण समितिको सदस्य सचिवमा चाहिँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको सचिव चाहिँ रहनुहुन्छ है। नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको चाहिँ को रहनुहुन्छ त भन्दाखेरि सचिव चाहिँ रहनुहुन्छ है, सचिव चाहिँ रहनुहुन्छ। अब यो राष्ट्रिय बाघ संरक्षण समिति, अब यसबाट चाहिँ यदि सोध्यो भने हामीलाई कि त कतिजना पदाधिकारी हुन्छन् भनेर सोध्छ होइन, कि चाहिँ यसको संयोजक को हुनुहुन्छ भनेर सोध्छ होइन, अर्थात् कि सदस्य सचिव को हुनुहुन्छ भनेर सोध्छ। त्यो भए यति कुरा तपाईँले जान्नुभयो भने पुग्छ क्या होइन, यसलाई ट्याक्क यसरी चाहिँ जान्ने है। अर्को भनेको हामीले जान्नुपर्ने भनेको राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति छ है। यो समितिमा चाहिँ जम्मा पदाधिकारी 14 जना हुन्छन् र यसको अध्यक्ष अर्थात् संयोजक है, बाघ संरक्षणको चाहिँ अध्यक्ष, यसको चाहिँ संयोजक वन तथा वातावरण मन्त्रालय मन्त्री होइन, नेपाल सरकारको वन तथा वातावरण मन्त्री चाहिँ यसको संयोजक अथवा अध्यक्ष हुन्छ भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक चाहिँ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सदस्य सचिव हुन्छ। अर्को समिति छ केन्द्रीय स्तरको चाहिँ वन्यजन्तु अपराध नियन्त्रण इकाइ, यसमा चाहिँ 14 जना पदाधिकारी रहन्छन् र यसको संयोजक को हुन्छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक, जुन चाहिँ समन्वय समितिको के थियो, सदस्य सचिव थियो होइन। अपराध नियन्त्रण इकाइ केन्द्रीय स्तरको अपराध वन्यजन्तु अपराध नियन्त्रण इकाइको चाहिँ फेरि के हुन्छ, अध्यक्ष संयोजक हुन्छ र यसको सदस्य सचिव चाहिँ उपमहानिर्देशक राष्ट्रिय निकुञ्ज DNPWC भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको होइन उपमहानिर्देशक चाहिँ फेरि के हुन्छ त भन्दाखेरि केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको के हुन्छ, सदस्य सचिव हुन्छ है। अनि प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइमा 11 जना पदाधिकारी रहन्छन्। 11 जना त्यहाँ चाहिँ के हुन्छन् त भन्दाखेरि व्यक्ति पदाधिकारी हुन्छन्। त्यसको चाहिँ संयोजक चाहिँ प्रदेशको चाहिँ वन सम्बन्धी मन्त्रालयको सचिव चाहिँ संयोजक हुन्छ भने होइन, त्यो चाहिँ प्रदेश वन सम्बन्धी मन्त्रालयको महाशाखा प्रमुख जुन वन प्राविधिक कर्मचारी महाशाखा प्रमुख के हुन्छ त भन्दाखेरि होइन, उपसचिव स्तरको कर्मचारी चाहिँ के हुन्छ त भन्दाखेरि सदस्य सचिव हुन्छ। अर्को भनेको जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइ होइन, यो सोधेको प्रश्न पनि हो, सोध्न पनि सक्छ है। यिनी सबै इम्पोर्टेन्ट छ कि यहाँनिर हामीले चाहिँ छलफल गरेको विषय है, एकदम इम्पोर्टेन्ट छ है। के
तुम के चाहिए?
साथीहरू आफ्नो डिभाइस चाहिँ एकदम चेक गर्नु होला।
राम्रो राम्रो राम्रो।
हेलो, सबैजनाले म्युट गरिदिनु, बिचमा कसले चाहिँ डिस्टर्ब गरिदिनु भयो कि यहाँ फेरि एकैछिन म हेरिहालेँ ल।
हजुरले उतैबाट म्युट गर्नु पर्यो सर, सबैजनालाई जसलाई प्रश्न सोध्ने त्यति बेला चाहिँ अनम्युट गर्नु पर्यो सर हजुरले आफै।
ल ल ल म्युट गर्नु ल। यो मैले म्युट मात्रै होइन कि मैले चाहिँ आजदेखि चाहिँ रिमुभै गरिदिरहेको हुन्छु कि, किनभने मैले पटक पटक एउटै कुरा भनिराख्नु भएन नि त। मैले दुईजनालाई रिमुभ गरिदिइसकेको छु, फेरि चाहिँ अरू साथी पनि यो चाहिँ क्लासमा त्यो डिस्टर्ब गर्नु भने ज्याउ हुन्छ नि त है। एकदम एकदम ध्यान दिनु होला कि तपाईँ केयरलेस हुनु भएन नि त होइन। यता क्लास लिइराख्ने अनि मोबाइल चाहिँ जता पाए छोडिदिएर चाहिँ बच्चालाई खेलाउनु दिएर पनि भएन क्या होइन। यदि तपाईँको चाहिँ यदि लोकसेवा पास गरेर चाहिँ होइन सिफारिस हुने चाहना छ भने त्यो गर्ने होइन, त्यत्तिकै ठिकै छ सरसँग चाहिँ क्लास ल्याए जस्तो गरौँ, घरमा चाहिँ लोकसेवा पढ्छु भनेर गफ लगाउँ भन्ने हो भने चाहिँ मेरो भन्नु केही छैन क्या। यो कुरा चाहिँ एकदम ध्यान दिनु पऱ्यो है साथीहरू है। यो पटक पटक भनिराख्ने विषय भएन नि त होइन। म तपाईँलाई सबैलाई चाहिँ अनम्युट गर्न सक्थेँ फेरि होइन सधैँको लागि, तर के हो त भन्दाखेरि कहिलेकाहीँ प्रश्न सोध्ने हुनसक्छ भन्ने हिसाबले होइन, छलफल गर्ने हुनसक्छ भन्ने हिसाबले मैले चाहिँ सबैलाई म्युट चाहिँ गर्दैन क्या।
यो कुरा यहाँहरूले ध्यान दिनु पर्यो। फेरि क्लास रेकर्ड पनि भइरहेको छ है। अनि यो जिल्ला स्तरीय जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइमा चाहिँ जम्मा पदाधिकारी चाहिँ 11 जना रहने व्यवस्था छ। त्यसको संयोजक चाहिँ को रहन्छ त भन्दाखेरि यदि संरक्षित क्षेत्र हो भने त्यो संरक्षित क्षेत्रको कार्यालय प्रमुख हुने भयो, जस्तो प्रमुख संरक्षण अधिकृत हुने भयो होइन। यदि त्योभन्दा बाहिर हो भने चाहिँ डिभिजनल वन अधिकृत हुने भयो संयोजक। सदस्य सचिव चाहिँ को हुन्छ त भन्दाखेरि फेरि डिभिजन वन कार्यालयको अधिकृत, अर्थात् राष्ट्रिय निकुञ्ज अथवा चाहिँ आरक्षहरू कार्यालयहरूको चाहिँ अधिकृत हुने भयो, प्राविधिक वन प्राविधिक कर्मचारी हुने भयो। अधिकृत स्तरको चाहिँ के हुने भयो? सदस्य सचिव हुने भयो। कार्यालय प्रमुख चाहिँ के हुने भयो भन्दाखेरि संयोजक हुने भयो भनेर बुझ्नु पर्यो। जम्मा पदाधिकारी प्रदेश र जिल्लाको 11-11 जना, केन्द्र र राष्ट्रियको 14-14 जना होइन। राष्ट्रिय बाघ संरक्षण समितिको फेरि 11 जना होइन। अर्को अब एउटा इम्पोर्टेन्ट समिति छ फेरि है, यहाँबाट एउटा क्वेसन फिक्स हो आइरहेको छ क्या है। अर्को भनेको जिल्ला वन पैदावार आपूर्ति समिति छ, यसमा चाहिँ 5 जना चाहिँ पदाधिकारी रहने व्यवस्था छ है। यो जिल्ला वन पैदावार आपूर्ति समितिको संयोजक चाहिँ डिभिजनल वन अधिकृत हुन्छ र यसको सदस्य सचिव भनेको सोही डिभिजनल वन अधिकृतले तोकेको सहायक वन अधिकृत हुन्छ है। यद्यपि कतिपय प्रदेशहरूमा फेरि यसको अलिकति फरक व्यवस्था छ, जस्तो मधेस प्रदेशकै कुरा गर्ने हो भने फेरि त्यहाँ चाहिँ 7 जना पदाधिकारी रहने र संयोजक चाहिँ होइन प्रदेशको एउटा चाहिँ होइन वन मन्त्रालयले नियुक्ति गरेको चाहिँ व्यक्ति हुने होइन, र सदस्य सचिव चाहिँ डिभिजनल वन अधिकृत हुने व्यवस्था छ। हामीले मधेस प्रदेशको ऐन पढ्दाखेरि त्यहाँ पनि हामीले ऐन नियमावली पढ्छौँ वनको, त्यसमा मैले क्लियर गरौँला। यहाँ अहिलेलाई चाहिँ हामीले वन नियमावली 2079 बमोजिमको यो व्यवस्था हो भनेर चाहिँ यहाँले बुझ्नु होला है। यो त हामीले गस्ती सम्बन्धी पढ्दाखेरि केही अलिकति सम्बन्धित विषय भएको हुनाले यो टेबलमा पनि हामीले चाहिँ छलफल गऱ्यौँ है। अब म तपाईँहरूलाई ढिला नगरी होइन आजको फिडब्याक सेसनमा लैजान्छु है।